यहीँदेखि सुरु हुन जान्छ दाउनेको पहिलो उकालो र यतापट्टि देख्न सक्नुहुन्छ बर्दघाटको टिसिएन चोक अर्थात् त्रिवेणी चोक पनि भन्ने गरिन्छ। र अहिले दाउने सडक खण्डमा एउटा नयाँ नियम लागू गरिएको छ, एकदम कडाभन्दा कडा नियम छ। के भन्दा अहिले दाउने सडक खण्डमा निकै दुर्घटना हुन थालिसकेको छ, जसले गर्दा अब यो दाउने सडक खण्डमा हिँड्ने सवारी साधन ओभरटेक गर्न नपाउने। यही बर्दघाटको टिसिएन चोक अर्थात् त्रिवेणी चोकमा त्यही बोर्डमा देख्न सक्नुहुन्छ, अहिले यो ओभरटेक गर्न नपाउने भनेर ठाउँ ठाउँमा बोर्ड पनि राखिएको छ र यही त्रिवेणी चोकमा पनि राखिएको छ। र अहिले दाउने सडक खण्डमा कस्तो काम हुँदैछ, के के कामहरू बाँकी छ, कति आरसीसी ढलान बनिसक्यो, कति नालाहरू बन्न बाँकी छ, पर्खाल कलभर्ट सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछु। भिडियो लामो हुनेछ तर तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। आशा गर्छु अन्तिमसम्म हेरिदिनुहुन्छ होला भन्ने आशका साथ यो भिडियो सुरुवात गर्दैछु।
यो हो बर्दघाटको त्रिवेणी चोक, जुन कि देख्न सक्नुहुन्छ सवारी साधन यहाँबाट दाउनेतर्फ अगाडि बढ्दैछन्। आज हामी यहीँबाट दाउनेतर्फ अगाडि बढ्दैछौँ र यहाँ देख्न सक्नुहुन्छ माटोहरू स्टक गरेर राखिएको छ। कहीँ कहीँ फिलिङ गर्नको लागि यहीँबाट माटोहरू लैजाने ल्याउने काम हुन्छ, जुन कि अगाडिबाट सवारी साधन आउने जाने गर्दछन्। यो हो दाउनेको पहिलो उकालो, जसलाई यस मोड पनि भन्ने गरिन्छ। यो यस आकार छ, यस्तो गरेर यस्तो घुमेर जानुपर्छ, त्यसले गर्दा नि यसलाई यस मोड भन्ने गरिन्छ। र यहीँबाट लैजाने ल्याउने टिप्परहरू आउने जाने गर्दछन्। यहाँ एउटा गाडी बिग्रेछ, बनाउँदैछन्। अहिले हामी यस मोड हुँदै अगाडि बढ्दैछौँ। एकदमै राम्रो भइसकेको छ अहिले दाउने सडक खण्डको बाटो। अब शास्तिका दिन गइसकेन। यहाँ देख्न सकिन्छ नागथान। जय हो नाग देवता, सबैको रक्षा गर्नुहोला। र यहाँ देख्न सकिन्छ फराकिलो हुने काम हुँदैछ, अझै यो पहरा कटान हुँदैछ, यहाँ अझै चौडा बनाउने। यस्तो किन होला अब यो पहरा कटान गरेको, यतिको त ठिकै थियो। अब पहिरो झर्ने सम्भावना अझै देखिन्छ, तर फराकिलो हुने काम हुन्छ। यहाँ सवारी साधनहरू रोक्नलाई सजिलो हुन्छ, सर्भिस रोडको जस्तै प्रयोग गर्नको लागि यहाँ रोडमै रोक्ने गर्छन्, त्यसले गर्दा अब साइडमै रोक्छन्। र हिजो अस्तिको भ्लगमा देख्नुभयो यहाँ थुप्रै ढुङ्गाहरू हुन्थ्यो, तर आज त्यो ढुङ्गाहरू छैन। त्यो गुरुजी सवारी साधन चालकहरू आफ्नो गाडी यहीँ रोकेर ढुङ्गाहरू लगाउने गर्थेन र गाडी हिँडाल्थेन, ढुङ्गा यहीँ रहिजान्थ्यो भने अहिले छैन। एकदमै राम्रो भइसक्यो, खाली भइसक्यो, एकदमै राम्रो। यहाँ देख्न सकिन्छ यो बसबाट भर्खरै एउटा बोतल खस्यो। अझै पनि यहाँ देख्न सकिन्छ कङ्क्रिटहरू छ र यहाँ कहीँ कहीँ एउटा दुईटा ढुङ्गा पनि देख्न सकिन्छ। यो रातिमा दिउँसोमा सवारी साधन जाँदा आउँदा, विशेष गरी यो जाने क्रममा बर्दघाटदेखि दाउने जाने क्रममा यही साइडमा रोक्ने गर्छन्, लेफ्ट साइडमा, अनि चक्कामा ओट लगाउने गर्छन् र गाडी हिँडाल्छन्, ढुङ्गा यहीँ रहिन जान्छ। यो सबै गुरुजीहरूलाई अनुरोध छ, सवारी साधन स्टार्ट गरिसके पछाडि यो चक्कामा लगाएको ओट बाहिर फ्याँकेर जानुहोला, रोडमै छोडेर नजानुहोला। हुन त धेरै गुरुजीहरू सायद फ्याल्नुहुन्छ होला, तर कुनै कुनै गुरुजीहरू सायद बिर्सेर होला या त हतारमा भएर फालिदिनुहुन्न, उहाँहरूलाई विशेष अनुरोध छ। अहिले यहाँ एकदमै राम्रो भइसक्यो, यहाँ सानो सानो कङ्क्रिट आइसक्यो। अस्ति अस्तिसम्म अलिअलि सफा थियो, फेरि यो कहाँबाट आइसक्यो यस्तो सानो सानो गिट्टीहरू, कङ्क्रिटहरू। ला मोटरसाइकलको तेलै भ्याइयो त, रिजर्भ लायो त, तेल त यत्रो देखाउँदैछ, रिजर्भ लायो। अब म रिजर्भमा जानेछु। यस्तो एकदमै राम्रो। अहिले दाउने सडक खण्डमा ओभरटेक गर्न पाइने छैन र हामी हेर्नेछौँ अब कुन सवारी साधनले कस्तो बेलामा ओभरटेक गर्छ। ओभरटेक त गर्दा हुन्छ यदि बाटो खाली छ, फराकिलो छ र सिधा छ भने, तर घुम्तीमा चाहिँ ओभरटेक गर्नु अलिकति नराम्रै हुन्छ। यहाँ देख्न सकिन्छ घुम्तीमै ओभरटेक गरेको, तर अगाडिबाट सवारी साधन आएको छैनन्, त्यसले गर्दा। ओहो, निकै धुवाँ फ्याँक्यो त यो गाडीले। छैन, टाढै रहेछ सवारी साधन, त्यसले गर्दा ओभरटेक गरेको हुनुपर्छ। अब यो लाइनमा नाला सफा गर्न बाँकी छ, अरू काम सम्पूर्ण भइसक्यो, बनाउने काम मात्र हो, सफा गर्ने काम मात्र हो बाँकी। धेरै साथीहरूले भन्नुहुन्छ कि म सवारी साधन या मोटरसाइकल चलाउँदा कुरा गर्दा यस्तो हातहरू देखाउने गर्छु, अलि सतर्क भएर चलाउनु होला। उहाँहरूको सुझावलाई एकदम म ध्यानमा राख्दै एकदम चलाउँदैछु। र कुनै कुनै ठाउँमा त्यस्तो अलि फराकिलो देख्छु, सवारी साधन नआएको बेलामा म हात देखाएर बताउने गर्छु। म एकदम ध्यानपूर्वक सवारी साधन चलाउँदै र अगाडिको दृश्यहरू देखाउने कोसिस, अपडेट गराउने कोसिस गर्नेछु अब। र यहाँ देख्न सकिन्छ एउटा ठुलो ढुङ्गा छ, म यो ढुङ्गा फ्यालिदिन्छु किन एउटा मात्र रहेछ, अरू चाहिँ ढुङ्गा सफाइ भइसकेको छ भने यहाँ ठुलै ढुङ्गा देख्न सकिन्छ। म यसलाई साइडमा फालिदिन्छु। ल, एकदमै राम्रो। यता छैन, अगाडि पनि छैन। बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ। अब दुई भागमा विभाजन कसरी हो भन्दा बुटवलदेखि लिएर दाउनेसम्म 49 किलोमिटरमा विभाजन गरिएको छ भने दाउनेदेखि लिएर गैँडाकोटसम्म 65 किलोमिटरमा विभाजन गरिएको छ। यो दुईटै विभाजनमा दाउने सडक खण्ड पर्न जान्छ, किन दाउने सडक खण्ड अलि धेरै गाह्रो भएको कारणले गर्दा यहाँ यो दाउनेलाई दुई भागमै विभाजन गरिएको छ। यहाँ पनि ठुलो ढुङ्गा रहेछ, यो पनि ढुङ्गा फालिदिन्छु। आज यो विशेष गरी म अलि रोडमा भएको सानोतिनो ढुङ्गाहरू फाल्दै हिँड्छु, दुर्घटना नहोस् यस्तो। र गुरुजीहरूलाई म अनुरोध गर्न चाहन्छु, यस्तो नछोडिदिनु होला। तपाईँको गाडी त अगाडि बढेर जान्छ, तर पछाडि आउने गाडीहरू अलि कुनै बेला यहाँ दोहोरो तिहोरो गाडी आउने बेला हुन्छ, त्यस्तो बेलामा यो ढुङ्गाबाटै जानुपर्ने हुन्छ, एकदमै गाह्रो हुन जान्छ। र यहाँ पनि छ एउटा ढुङ्गा, यो ढुङ्गा पनि म फालिदिन्छु। यो अगाडि पनि एउटा ढुङ्गा देखिँदैछ, त्यो पनि म ढुङ्गा फाल्नेछु। भिडियो लामो हुनेछ तर तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। आज यो दाउने सडक खण्डको सम्पूर्ण भिडियो देखाउने कोसिस गर्नेछु, कहाँ कहाँ काम हुँदैछ, कहाँ के गर्न बाँकी छ, सम्पूर्ण यही भिडियोमा। यहाँ पनि ठुलै ढुङ्गा रहेछ, यो पनि हटाइदिन्छु। र अगाडि पनि दुईटा रहेछ, त्यो चाहिँ लास्ट होला सायद, अब छैन होला। ओ धेरै गह्रौँ रहेछ यो त, यहाँ देख्न सकिन्छ यस्तो। र धेरै ढुङ्गा भयो भने त अलिक गाह्रै हुन जान्छ मलाई पनि। र यहाँनिर रहेछ दुईटा सानो र एउटा अझै सानो रहेछ, धेरै ठुल्ठुलो त छैन, सानै सानै छ भन्नु पर्यो, ठुलै छ, गह्रौँ रहेछ। एक, यो सानो रहेछ, दुई, तिन, सबै अब क्लियर भइसक्यो, अब छैन। यता मालवाहक ट्रकहरू देख्न सकिन्छ धमाधम। दाउने सडक खण्ड पार गरेको। ल अब हामी यहाँबाट अगाडि बढ्नेछौँ र बर्दघाटदेखि करिब करिब 3 किलोमिटरसम्म हामीलाई कालो पत्रे बाटोले साथ दिन्छ। त्यस पछाडि आरसीसी ढलान सुरु हुन जान्छ र यहीँदेखि हो आरसीसी ढलान सुरु र कालो पत्रे बाटो हामीलाई यहीँसम्म साथ दिनेछ। र यतातिर पनि अब कालो पत्रे हुनको लागि सफाई भइसकेको छ। अब केही दिनमै यता पनि कालो पत्र हुनेछ र यहीँबाट सुरु हुन जान्छ आरसीसी ढलान। र आरसीसी ढलानमा टेक्नुभन्दा अगाडि यहाँ यस्तो छ, यहाँ देख्न सकिन्छ एउटा ढुङ्गा छ, तर यो ढुङ्गा एकदमै जोखिम छ। म यो ढुङ्गा पनि फालिदिन्छु छिटो, किन ट्रक आउँदैछ। ओहो, ट्रक नालामा फाल्दैन, नालाभन्दा वरै फाल्छु। हो ल एकदम। र यहाँबाट सुरु हुन जान्छ आरसीसी ढलान। आज त निकै समाजसेवा गरिएको छ। यस्तो अझै पनि ढुङ्गाहरू छ, यो साइडमा छ, यसलाई चाहिँ नफालौँ, यो अलि बिचमा छ, यसलाई चाहिँ अलि फालिदिन्छु। र किन मलाई पनि जोखिम हुन जान्छ, यहाँ सवारी साधन आउँदैछन् कि, त्यसले गर्दा यस्तो। तर अब मलाई पनि गाह्रो हुन जाँदैछ। र यो हो खुर्सानी खोला। खुर्सानी खोलामा यहाँ मैले गत भिडियोमै बताएको थिएँ, यहाँनिर अलि धेरै खाल्डो भइसकेको छ, त्यसले गर्दा अब यहाँ के काम चल्न लाग्यो फेरि, यहाँ वान वे भइसकेको छ बाटो। यस्तो किन होला यो फेरि फुटाएको आरसीसी ढलान? हालै त बनेको हो, यो बनेको त करिब करिब 5 महिना पनि भएन, फेरि फुटाउँदैछ त, किन होला? यस्तो देख्न सकिन्छ यो खुर्सानी खोला, यता पनि यता पनि र यहाँ पनि। यस्तो हतार हतारमा काम गरेर बिग्रियो हो कि, बरु बिस्तारै बनाऊ तर दोहोरो खर्चमा नबनाऊ, त्यही भन्न चाहन्छु। यो सडक विभाग जो इन्जिनियरहरू हुनुहुन्छ उहाँ के कारणले हो, हालै 4-5 महिना अगाडि नै बनेको हो त्यहाँ आरसीसी ढलान, तर अहिले फुटाएर फेरि बनाउन सुरु गरियो। अब नोक्सानै त हो, एक त त्यत्रो आरसीसी ढलान सिमेन्टी कङ्क्रिटबाट बनाइसकेको फेरि फुटाउनलाई मेसिन प्रयोग गरियो। अब कहाँ के गल्ती भयो बनाउने बेलामा, त्यो इन्जिनियरहरूलाई अलि जानकारी थिएन होला बनाउने बेलामा, अहिले जानकारी आए अनुसार फेरि फुटाएर बनाउन थालेन्। सुस्त बनाऊ, शास्ति हुन देऊ, तर यो दोहोरो काम नगर सरकार, त्यही भन्न चाहन्छु। र अहिले हामी आरसीसी ढलानमा छौँ र यहाँबाट सकिन जान्छ आरसीसी ढलान र यहाँबाट ग्राभलको बाटो फेरि सुरु हुन जान्छ। अहिले त दाउने सडक खण्डमा एकदम तीव्र गतिले काम भएको देख्न सकिन्छ, यहाँ देख्न सकिन्छ। अहिले त यो अर्को तरिकाको यो कङ्क्रिटहरू हालेको छ त, यो सिमेन्टीको जस्तो कङ्क्रिटहरू हालिएको छ। र यो हो पहिरोग्रस्त ठाउँ, जुन कि यहाँ प्रत्येक वर्ष पहिरो आउने गर्दछ। त्यस्तो नहोस्, अब आउने साल पनि यहाँबाट पहिरो आओस्, त्यस्तो चाहिँ नआओस् भन्न चाहन्छु। र यहाँ देख्न सकिन्छ अहिले धमाधम आरसीसी ढलान हुँदैछ। यो आरसीसी ढलान होइन, यो अहिले सम्याउने काम हुँदैछ एकदम। अहिले हालै हाम्रो गृहमन्त्री दाउने सडक खण्ड अवलोकन गरेर जानुभयो र उहाँले निर्देशन दिनुभएको छ कि सक्दो चाँडो दाउने सडक खण्ड बनोस् भनेर। त्यसैले एकदम काम अहिले तीव्र गतिमा देख्न सकिन्छ।
यो ठाउँमा त पहिरो आउने नै गर्छ, यो साल चाहिँ नआओस् अब। र यहाँबाट फेरि सुरु हुन जान्छ आरसीसी ढलान। र यता साइडमा एकदम सफा पनि भइसकेको छ। अहिले तीन लाइन मजाले जान आउन सकिन्छ, एकदमै राम्रो। ओहो हो, यस्तो भइदिए त सबभन्दा राम्रो हुन्थ्यो। अहिले नेपालको सडक खण्ड जुन एकदमै जोखिम थियो, कष्टकर थियो, नम्बर 1 मा हुन जान्छ यो दाउने सडक खण्ड, यस्तो भइदियो भने पुरै। तर अब कहिलेसम्म हुन्छ, अब सक्दो चाँडो सडक विभागले बनाउने लक्ष्य लिएको छ, अब हेरौँ के हुनेछ। र यहाँ ओभरटेक गर्न पाइँदैन भनेर ठाउँ ठाउँमा बोर्ड राखिएको छ, तर ओभरटेक त गरिरहेछन्। र यहाँ पनि आरसीसी ढलान यतातर्फ बनाउनको लागि धमाधम एकदम सम्झाउने काम हुँदैछ। यो भने आरसीसी ढलान चालु भइसकेको छ। अहिले हामी कहीँ कतै देखिएन यो मान्छेहरूले काम गरेको, भनेपछि के काम सम्पन्न भइसकेको छ र यता कहीँ देखिएन। अझै नालाहरू बनाउनै बाँकी छ। यहाँ पनि इन्जिनियर सरहरू कोही कोही ठुला बडा मान्छेहरू आएर यहाँ अवलोकन गर्दैछन्। ओहो, यस्तो ओभरटेक गर्न पाइँदैन भनेर नोटिस त्यस्तो जारी गरिएको छ बर्दघाटको टिसिएन चोकमा। यहाँ भने ओभरटेक गर्न यत्तिकै हुन्छ। मेरो भिडियो हेरेर दुई चारजना गुरुजीहरू आफ्नो नियम पालना गर्नुहोला। आरसीसी ढलान बनाउनको लागि एकदम सम्याउने काम भइसकेको छ। अब केही दिनमै धमाधम आरसीसी ढलान हुनेछ र अझै नाला बनाउन बाँकी नै छ। एकदम तीव्र गतिमा हामीले देख्न सकिन्छ अहिले दाउने सडक खण्ड निर्माण भएको। र यहाँ पनि पहिरोको जोखिम देख्न सकिन्छ। एकदम बर्खायाममा यहाँ पहिरो नआउला भन्न सकिँदैन। ओभरटेक गर्न पाउँदैन दाजु, ओभरटेक गर्न खोज्नुभयो ऊ सिसामा देख्न सकिन्छ। यो जतिसुकै नोटिस जारी गरे पनि हुँदैन। यहाँ ढुङ्गाहरू देख्न सकिन्छ, अलि धेरै नै ढुङ्गा छ र यो ठाउँमा अलि सवारी साधन बढी नै आउँदैछन्, त्यसले गर्दा म सबै ढुङ्गाहरू फ्याल्न सक्दैन, किन यहाँ जाम हुने सम्भावना हुन्छ। र पहिले पहिले गाडीहरू त्यहाँबाट आउने जाने गर्छन् भने अहिले यो आरसीसी ढलान बनेदेखि एकदमै राम्रो, यहीँबाट सवारी साधन आउने जाने गरेको देख्न सकिन्छ। एकदमै राम्रो। यहाँ अस्ति नाला बन्ने काम चल्दै थियो, बनिसकेर सम्पन्न भइसक्यो। यस्तो यहाँबाट पुरै नाला बनिसक्यो, तर अहिले सफाइ भएको छैन। हामीले देख्न सकिन्छ पुरै ढुङ्गाहरू, बालुवाहरू, बोतलहरू, पात पतिङ्गरहरू सबै नालामै छ। तर दाउने सडक खण्डमा यहाँ उचाइमा आउँदा यहाँ गर्मीको अनुभव हुँदैन, शीतलै हुन्छ अलि। र यहाँ पनि नाला बनिसक्यो, उतातर्फ नाला बनेको छैन, अझै बनाउन बाँकी नै छ। यस्तो र अस्ति हालै यहीँनिर एउटा ट्रक खसेको थियो र बस हालै अहिले निकाल्ने काम हुँदैछ। हामी हेर्नेछौँ निकाल्यो कि निकालेन यहाँको बस र ट्रकहरू। यहाँबाट सिधै एउटा बस र ट्रक खसेको थियो, सायद निकाल्ने काम भइसकेको छ होला। यहाँ अहिले सवारी साधन आएको छैन, त्यसले गर्दा म यहाँ देख्न सकिन्छ बस अझै त्यही छ। र ट्रक निकालियो, अब त्यो बसलाई निकाल्ने काम हुँदैछ। र ड्रमहरू देख्न सकिन्छ अलकत्राको, अझै पनि मुनि धेरै नै छ, निकाल्ने काम हुँदैछ। र यहाँ पनि देख्न सकिन्छ अलकत्रा पोखेको। दुईतर्फी बाटो हेरेर मात्र बाटो काट्नेछु। एकदमै राम्रो अहिले भइसकेछ दाउने सडक खण्ड। पहिलेको तुलनामा अहिले धेरै राम्रो छ। शास्तिका दिन पनि गइसक्यो अब भन्दा नि हुन्छ दाउने सडक खण्डमा। तर पनि अझै धेरै कामहरू बाँकी छ। र यो आरसीसी ढलान निकै लामो छ, करिब करिब यो आरसीसी ढलान 900 मिटर लामो छ। र यहाँ ओभरटेक गर्न थाल्यो, यहाँ देख्न सकिन्छ दुईटै बिस्तारै हिँड्ने गाडी हो, तर ओभरटेक गर्नलाई नै कति समय लाग्यो। तेस्रो ओभरटेक, ल तिनवटा एउटा सानो हाइएस लिएर अगाडि गइसक्यो। यहीँबाट ओभरटेक नगर्ने भनेर नोटिस जारी छ, तर पनि यहाँ ओभरटेक गरेको गरेछन्। दोहोरो ओभरटेक गर्नु त ठिकै हो, तर तेस्रो ओभरटेक गर्नु अलिकति गाह्रो हुन जान्छ। अहिले यहाँ निर्माण काम हुँदैछ त्यसले गर्दा, तर गुरुजीहरूलाई कति सम्झाउनु। र यहाँ दाउने सडक खण्डमा ट्याङ्करमा टिप्परमा जुन पानी बोक्ने वाहन हुन्छ यहीँबाट नै भर्ने गर्छन् पानी र सिँचाइ गर्छन् सडकमा धुलो नउडोस् भनेर। र एकदमै राम्रो भइसकेको छ अहिले यहाँ आरसीसी ढलान निकै धेरै बनिसकेको छ र बनिसकेर नि यहाँ कहीँ कहीँ फुटिसकेछ यस्तो। र यता नालाको काम चल्दैछ जुन माटो निकालेर राखिएको छ। एकदमै राम्रो। आजको मौसम अलि त्यति खुलेको छैन, टाढा टाढाको दृश्य अलि देख्नलाई असहज हुँदैछ। र यहाँ एक लाइन मात्र हो आरसीसी ढलान, अर्कोतिर बनिसकेछ तर सुचारू अवस्थामा अहिलेसम्म आएको छैन। अबको केही दिनमै सुचारू हुनेछ। र अहिले धेरै बनिसक्यो र एकदम तीव्र गतिले यहाँ काम हुँदैछ। यो आरसीसी ढलान, कलभर्ट, पर्खाल जे जे चिज बनाउनु पर्ने हो यो सडक खण्डमा एकदम तीव्र गतिमै हुँदैछ। र यहाँ एउटा गाडी बिग्रिएको छ। यो दाउने सडक खण्डमा जहिले पनि एउटा न एउटा गाडी बिग्रिएकै हुन्छ। हामीले प्रत्येकचोटि यात्रा गर्दा प्राय बिग्रेको गाडी भेट्ने नै गर्छौँ। र यहाँनिर देख्न सकिन्छ एकदम धमाधम काम चल्दैछ आरसीसी ढलानको। अहिले एकतर्फी बाटो मात्र खुलेको छ र यहाँ अहिले देख्न सकिन्छ फिलिङको काम हुँदैछ। त्यसपछि यहाँ एकदमै फराकिलो हुनेछ। यहाँ आरसीसी ढलानै ढलान। र यहाँबाट फेरि सुरु हुन जान्छ आरसीसी ढलान। र यो आरसीसी ढलान निकै लामो छ। पुरानो आरसीसी ढलान करिब करिब 600 मिटर थियो भने त्यसैमा नयाँ आरसीसी ढलान मिसिएको छ, त्यही जोइन्ट भएको छ। र अहिले कुल 1300 मिटर आरसीसी ढलान यो भइसकेको छ। एकदमै राम्रो। अब हाराहारी हामी दाउनेसम्म पुग्दा पनि अब आरसिसी ढलानै हुन्छ। दुई पाङ्ग्रे सवारी साधन, करिब करिब मोटरसाइकल स्कुटरमा हिँड्नेलाई अब शास्ति छैन, अब त्यति कहीँ कहीँ मात्र हो, जहाँ जहाँ थोरै 100-200 मिटर बन्नलाई बाँकी छ त्यति मात्र। तर ठुल्ठुलो सवारी साधनको लागि अझै पनि आरसिसी ढलानमा सुचारू गरिएको छैन। अहिले रेस्टिङको टाइम हो, मोटरसाइकल लिएर त जान सकिन्छ, तर ठुलो सवारी साधन अहिले जान सकिँदैन। एकदमै राम्रो। यहाँ अझै सफा हुन बाँकी नै छ। यो मेसिन यत्तिकै राखिएको छ, किन होला यहाँ मेसिन मात्र राखेको। र यहाँ देख्न सकिन्छ एकदम बालुवाहरू यहाँ नालाको काम हुँदैछ, त्यसैले यहाँ धमाधम काम भएको। अब मौसम त पानी आउला जस्तो गर्यो, यो त पानी आउँदा त सबै बालुवाहरू बगाएर लैजान्छ त। र यहाँ नालाको काम चल्दैछ र यहाँ आरसिसी ढलान सुचारू गरियो एकतर्फ, र यतातिर धमाधम बन्दैछ। एकदमै राम्रो। यहाँ बेस बन्न तयार हुँदैछ, यहाँ सरिया रडहरू बाँध्ने काम हुँदैछ। र यो पिसिसी भइसकेको छ यतापट्टि, जुन कि यसमा कुनै किसिमको रडहरू राखिएको छैन, खालि ढलान मात्र गरिएको छ भने यो टिकाउ हुँदैन। र यतापट्टि आरसिसी ढलान हो यो। एकदमै राम्रो। अघिसम्म त घाम लाग्थ्यो, अहिले त यतातिर त अलि बादल लागे जस्तो गर्यो त। यस्तो ओभरटेक गर्न पाइँदैन। यो जतिसुकै बोर्ड राखे नि यो ओभरटेक चाहिँ गर्न छोड्नेवाला छैनन् हाम्रो गुरुजीहरू। र अहिले एकदमै सहज भइसक्यो। अब हामी दाउने आइपुग्न लाग्यौँ। दाउने आउनलाई करिब करिब अब 200 मिटर मात्र बाँकी छ। विशेष गरी यो टिप्परसँग अलि डर लाग्छ, किन एकदम अनाधुन एकदम चलाउने गर्छन्, बाटो जस्तो सुकै होस्। र अब हामी दाउने बजार आइपुग्यौँ। र हाल अहिले यताको पनि आरसिसी ढलान सुचारू गरिएको छ, एकदमै राम्रो अहिले। भनेपछि अब दाउने सडक खण्डमा शास्तिका दिन गइसके, अब एकतर्फ बन्दै गर्छ। अहिले हामी दाउने बजारमा छौँ, जुन कि यहाँ देख्न सक्नुहुन्छ धमाधम काम भइसकेर हालै एकदम बहुत छोटो समयमा यो आरसिसी ढलान निर्माण भएको हो। र अगाडि धमाधम निर्माण कार्य चल्दैछ होला, नभए गाडीहरू यताबाट हिँडडुल गर्थेन, एकदमै चिप्लो हुन्थ्यो भने अहिले अगाडिबाटै हिँडडुल गर्नेछन् यहीँबाट। र यहाँ देख्न सकिन्छ धमाधम काम भएको। अब यो सम्याउने काम हुन्छ, बराबर गर्ने काम, त्यस पछाडि आरसिसी ढलान। धेरैजनालाई यो आरसिसी ढलान भनेको के हो थाहै छैन होला। बाटो त बाटो, सडक त सडक, कस्तो यो कालो अलकत्रावाला सडक हो, आरसिसी ढलान सडक हो के भन्दा तपाईँहरू त्यसमा कुनै नयाँ मान्छे हेर्दै हुनुहुन्छ भने मैले थोरै बताइदिने कोसिस गर्छु। कालोपत्रे पिच भनेको अलकत्रा हालेर बनाइने सडकलाई भनिन्छ भने यो आरसिसी ढलान भनेको रड सरिया हालेर सिमेन्टीको र बालुवाहरूको मिक्स गराएर जुन बनाइन्छ हो त्यसैलाई यो ढलानको बाटो ढलान आरसिसी ढलान भनिन्छ। यहाँ बाटो एकदमै खराब छ, बोल्नलाई नि अलिअलि गाह्रो हुन जान्छ। र बर्खायाममा यही नै हो चिप्लो हुने। अब फरक त्यति छ।
यहाँ धमाधम काम भएर काम पनि सकिसक्यो। पहिला यहाँनिर एकदमै साङ्ग्रो थियो भने अहिले निकै फराकिलो भइसकेको छ, देख्न सकिन्छ यहाँ। र यो ठाउँमा पानी परिदियो भने निकै चिप्लो हुने गर्छ, गाह्रो हुन जान्छ। यस्तो सक्दो चाँडो यो ठाउँमा नि बनिदिए एकदमै सहजै यात्रा गर्न सकिन्थ्यो। यतातिर बनिसकेको छ, अब केही दिनमै यता पनि आरसिसी ढलान सुचारू हुनेछ। हामी अहिले दिउँसोको टाइममा भएर होला कहीँ कतै देखिएन काम गर्ने कामदारहरू काम गरेको, तर त्यस्तो मेसिनहरू पनि खासै देखिएन कि यहाँ काम चल्दैछ भनेर। एक ठाउँमा हामी देख्यौँ, त्यहाँ मात्र काम चल्दैछ होला जस्तो लाग्यो। दिउँसोको टाइममा सायद खाना खान गएको हुनुपर्छ। र अहिले हामी दाउने बजार आइपुग्यौँ। र यहाँ पनि धमाधम काम चल्दैछ, सडक निर्माण। र यो हो दाउने बजार। र यहाँदेखि अगाडि
ल र दाउनेदेखि दुम्कीबाँसको भिडियो हामी अघिल्लो भिडियोमा लिएर आउने नै छु।
तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।